ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म। घुमाउने रोटी ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म। म त तिम्रै लागि बाँच्छु भन्न तिम्रै लागि मर्छु, डाइन भन्नु ल। मुडानीलाई डाइन भन्नु ल भनेको त फोन काटेरै मरिछ मुडानी। जापान गएँ, कतार गएँ, जितेर ल्याएँ कप, चिनेको छैन जानेको छैन, कसरी पर्यो ल, फेसबुकमा पर्यो ल, साइकाे टक्क।
गुरु, Yes, it is. गुरु, सुनको भाउ त मात्रै बढेछ नि।
तो जैरे सुनको भाउ बढी र मलाई के नि पर्छ त ल भन् त, के नि पर्छ त्यो जैरे सुनको भाउ बढी र? त म जस्ता गरिबहरूलाई चाहिने यहाँ नुनको भाउ नबढे यहाँ मलाई के हुँदैन साइकाे टक्क।
हुन त हो के रे गुरु, मैले अलिअलि सुन किन्ने भनेको थिएँ।
त मुढाले सुन किन्ने, त मुढाले सुन किन्ने हैसियत भएको मुढार होस् त, हँ? तैँले सुन होइन, तैँले भुलिछस्, तैँले चाहिँ लसुन किन्ने भनेको साइकाे टक्क।
ए हो त। Yes, it is.
अलि राम्रो नि, अझै राम्रो नि।
Yes, it is.
गयो।
गुरु, यसपालिको तिजमा मैले एउटा राम्रो साडी लाउने विचार गरेको छु।
नेपालका ठुल्ठुला गायक मुरलले साडी लाएर नाचे भन्दैमा त मुढाहरूले पनि साडी लाउनु हुन्छ, मुला कुटेर गुन्द्रुक।
अनि गुरु, त्यसो भए यसपालिको तिजमा मैले के लाउने हो त?
त जिउँदोले कट्टु लाएर नाच मुढा।
गुरु, अरू सबै कुरो त मलाई थाहा थियो, यो जिउँदो भन्ने चाहिँ के हो गुरु, मलाई राम्रोसित बताउनु पर्यो।
त जिउँदो भनेको त मर्न नसकिया भने जिउँदो।
जिउरा ढुङ्गाले हान्ने यस्तो मान्छे होइन।
के भनिस्?
Yes, it is.
No, it is not, it is hat, it is last. Let's go.
तामो फलाम सिल्टे हे धारा टुटी हजुर, थोत्रा पुस्तक हजुर, हे तपाईँको थोत्रा थाक्रे है महाल भेटी है तपाईँको, हामी महाल भेटेछ हजुर, महाल भेटेछ तपाईँको।
ए कबाडी, अब ए कबाडी, यता आइज।
हाजी साहब नमस्कार गरिहाले हामी।
अलि टाढा जा, अलि टाढा जा। यस्तो महामारीको बेलामा मान्छेहरू लकडाउन भएर घरभित्र बसिरहेका छन्, तँ चाहिँ प्लास्टिकको बोतल फलाम खोज्न बजार हिँडिरहेछस्।
कहाँ गर्नु साहब, कहाँ गर्नु, पापी पेटको सवाल छ साहब। काहीँ हुन्छ यो पत्तलमा तपाईँको साहब, काहीँ हुन्छ पत्तलमा?
तैँले यो बोतल लगेर समुदायमा जान्छस्, समुदायमा गइस् भने त्यहाँनिर तँ एक आपसमा टच हुन्छस्, टच हुँदा बित्तिकै के हुन्छ, यो फेरि भाइरस एकदम जथाभावी सङ्क्रमण हुन सक्छ, बुझिस्?
हाँ साहब, हामीले बुझिहाल्यौँ तपाईँको।
तँ यहाँबाट तुरुन्त गइहाल, यो इन्सपेक्टर शङ्करको ठाडो आदेश हो।
हाँ साहब, हामी कुदिहाल्यौँ यहाँबाट।
भइहाल।
आउन आऊ।
No, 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 no.
ओ बुढी, टुप्पो ल्याउ न।
ए दिन्न म।
ए मैले तिम्रो टुप्पा पाएन, तार जति खान्थ्यो, एक जति दुई जति तार जति टुप्पा टुप्पा दामी न माइत।
ए जामे के को मलाई घरिघरि माइत जा होला नि।
ए हिँड क्या हिँड्नु न
No, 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 no.
माइत गरी टुप्पा खान भन्ने र बाटो खायो भने गरे नि।
ए हिँड,
बुढी एक दुई टुप्पा खानु लु। यसो यसो नगर्का पार लाउँदा बुढालाई यसो यसो त्यसले त
चुप्प लाएर हिँड न। हिँड त नकरिकन हिँड।
ओ बुढी, यो बाटो अप्ठ्यारो छ, तप्पल फेरि लड्कीले तप्पलले अब टुप्पामा आउँदा टुप्पा दिने, तप्पा दिने त फुत्तो फुकाले दिन्थ्यो त्यहाँ।
अब तिरको प्रतियोगिता राखेर निम्तो आइसक्यो, तिर्न पर्छ पनि ढोका फोका लाऊ, छिटो ढोका लाएर राम्रो राम्रो गीतहरू जित्ने हो यसपालि त सबै ल्याएर आउने हो।
हो नि बुढो, जित्ने हो नि।
यो बुढीको ब्याग, यो बुढीको चप्पल समातेर कहाँ हिँडेको हो?
तिज आएको तँलाई थाहा छैन, तिजमा दर खान जान लागेको मेरो बुढीको माइत।
तेरिका तिनीहरू पनि बुढीको माइत जान्छन्। होइन तिनीहरू त अब नारीमा माइत जाने, पुरुषले सँगै माइत जान्छन्।
पुरुषले तिजा गीत गाउनु हुने, अनि हामी मेरो आफ्नै बुढीको माइत जान नहुने। म तेरे त बुढी।
अब त्यसो भए जाने भए त हाम्रो त तिज गीत प्रतियोगिताको ट्याक्कै लेटर आएको थियो र चिठी। अब हामी त प्रतियोगितामा गएर कार्यक्रम जितेर आइन्छ।
बाटो छोड, बाटो छोड क्या
जान्छ नि खुब हिँड बुढी जितेरै आउने हो नि।
लाती थियो क्या ओ बुढी ला तप्पलाई।
ए बुढा, माइत बरु पछि गए हुन्छ है।
अँ अँ
बाहुनको बुढाबुढी अब तिजको प्रतियोगितामा गइन्छन्। तिमीले पनि पहिला पहिला कालनामा बसेर त्यति राम्रो गाउँथ्यौ है, त्यहाँ गएर गाउन, तिमी पनि जितिहाल्छौ कि।
हो त नि। ल माइत बरु भोलि पर्सितिर गर्ने हुन्छ नि त, जाम त्यही पनि फर्स्ट भनिदियो नि त। सुकुर्ने भेट्टाउनु पर्छ।
गीत प्रतियोगितामा सहभागी हुनुहुन्छ भने सबै मुन्टिनु होला, हामीले उपस्थित गराउन अनुरोध गरिन्छ। साइकाे टक्क गीत प्रतियोगिता 2076मा, 77मा, 78मा कोही हुनुहुन्छ भने झर्नु होला। साइकाे टक्क।
अब सबैले नेता नेता भन्छन्, नेता हुन नि कम गाह्रो छ र यहाँ यसरी अब एकान्तमा लालाबाला आइमे केटारीसित हिँड्नुपर्छ, उता कुरा काट्ने होलान्, गाह्रो छ नि, धेरै गाह्रो छ।
अझ मिलाएर सक्छ, अझ दामी तेरो खेल्न सक्छ मुला, अझै अझै। हो, तैँले बेला बेलामा गुरुलाई सल्युट ठोकिराख्नु पर्छ। ल हिँड्छ साइकाे टक्क, हिँड्छ हिँड्छ।
तिरेबहादुर पाइजाज्यू, तपाईँको आँखा कोल्टीमा राखेर हिँड्नु भएको छ, यसरी मसँग दुई भन्का घुम्नी गरेर ठोकिने।
त ढोटे मुढाले पिरो पिरो चटपट बनाएर म त why why गरेर आँखा टिरमिर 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 भइरहेको टक्क ठोकियो ढक्क। Don't worry, I am sorry. ओए केटा सल्युट ठट्का। हामीले के यता हुनुहोस् त, हामीले चाहिँ यो नानीले सुन्दा त के हुन्न होला, को हुन्?
यिनी त मेरो पिए हुन् नि, तिरेबहादुर पाइजा, डराउनै पर्दैन, हाम्रै पार्टीको हो नि तपाईँको चाहिँ नि।
यता सुन्नु, यता सुन्नुहोस् त, हामीले तिज गीत प्रतियोगिता राखिरहेछौँ। तपाईँ चाहिँ त्यहाँ गएर अब अतिथि, विशिष्ट अतिथि, प्रमुख अतिथि अनि तपाईँको निर्णायकको भूमिका निर्वाह गर्नु पर्यो। साइकाे टक्क
ठिकै छ नि त तिरेबहादुर पाइजाज्यू, ठिकै छ। यस्तै कामको लागि त नेता भएको हो म, सबै गर्छु नि,
निम्ता भयो, आइदिनु होला है साइकाे टक्क।
आउँछु नि, आउँछु। यसरी मान सम्मान गर्ने ठाउँमा म आउँदिनँ होला त, आउँछु। ल त तपाईँ लाग्नुहोस्, म पनि लाग्।
आउनु पर्यो। ल हस् हस् नेता, हस्।
दाइ दाजु यहाँ के भइरहेछ?
ल त
भन्नु न भन्नु, के भइरहेछ यहाँ तपाईँको?
तिज गीत भइराखेको छ नि, तैँले भाषै बुझ्दैनस्, के चाहियो तँलाई?
हे तपाईँको चकाचक भएछ, हामी बुझिहालेछ दाजु तपाईँको।
अब नबुझ्नेले नि बुझिहालेछ भनेको छ।
बुझिहालेछ, चकाचक भइरहेछ दाजु।
हल्ला नगरिकन सुन।
उपस्थित सम्पूर्णमा नमस्कार। म कार्यक्रम सञ्चालिका फुलमाया।
हो यस्तो हुन्छ नि, अनि कार्यक्रम सञ्चालिका बनिरहन्छ, तिमी चाहिँ प्रतियोगी जाऊ साइकाे टक्क। तिज गीत प्रतियोगिता 2077मा उपस्थित सम्पूर्ण प्रतियोगी मित्रहरूमा साइकाे टक्क नमस्कार छ। साइकाे टक्क तिज गीत प्रतियोगितामा अतिथि निर्णायकको भूमिका निर्वाह गर्दै हुनुहुन्छ हाम्रा आदरणीय नेता समाजसेवी हाम्रो काउले प्रसाद लरक्कज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नेता अब के गर्ने, जहाँ गयो उहीँ ठाउँ पाइन्छ, पहिल्यै पाइन्छ, अब यहाँ पनि पाइयो, ठिकै छ नि। हो अब तिरेबहादुर पाइजाज्यूलाई धन्यवाद, मलाई अब विशेष अतिथि बनाइहाल्नुभयो। अब मेरो काम के हो थमाइदिनुहोस्।
यो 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 मुर्दार चाहिँ कता गएछ? कहाँ गएछ यो मुर्दार?
गुरुजी म यहाँ छु नि।
ए सल्युट ठक्क, सल्युट ठक्क। ल यो खाटा बढाइदे। ल साइकाे टक्क
हो नि, अब यो खादा पनि श्रीराम भगवान्लाई चढाउने जसरी पहेँलो खादा लिएर बढायो नि, अब ठिकै छ नि।
सल्युट ठक्क। खै मुर्दार
नेता हो, मान्छन्, अब के गर्नु
नेताजी त आउनुभयो, अब नेताजीलाई दुःख दिउँ कि अब सुख दिउँ कि भन्ने त मनमै छ। अब प्रमुख अतिथि पनि तपाईँ नै, अब विशिष्ट अतिथि पनि तपाईँ नै, निर्णायक पनि तपाईँ नै, यो जिम्मेवारी चाहिँ हजुरले लिनु।
भइहाल्यो नि त, भइहाल्यो। नेता हो, अब देश बनाउने जिम्मा त लिएको मान्छे, अब निर्णायक मण्डलको काम गर्न पाएपछि त गराइदिइहाल्छु नि मैले, को कोलाई जिताउँछु हेर्नुहोस् तपाईँले।
अब हामी कार्यक्रमलाई ढिला सुस्ती नगरिकन प्रतियोगीलाई बोलाउन गइरहेका छौँ। पहिलो प्रतियोगी हुनुहुन्छ ठेके जमदारका बुढाबुढी।
कति मैले जित्नु लाग्दैन हेर बुढी।
अब हामीभन्दा पहिला आएर नाम लेखाएर गइसक्यो हेर त बुढी।
हो बुढा हो, तिनीहरूसँग केही न केही निश्चय मिलेको हुनुपर्छ। जस तस मिलेको रहेछ कि बुढा त्योसँग?
मलाई अलिअलि शङ्का लागेको छ, दागमा कोही कालो जस्तो छ, यस्ता आचार्य नि हो नि त।
आहा दाजु भाउजू, काहै झगडा गर्नु भएछ? तपाईँहरूको पालो पनि आइहाल्छ त एकछिनमा, चलिजानुहोस्।
अब पहिला हामीले उसलाई सूचना गरेको उसैको नाम आउने, हाम्रो नाम आउने जङ चल्दैन।
आहा कहाँ बात गर्नुहुन्छ?
म यहाँ त गीत आउँछु दयानाथ।
ल ल ल,
ए सबैजनालाई नमस्कार गरेँ है। बुढी त नाथे म गीत गाउँछु। ए तिरायो भन्छन् सबैमा त जान्छन्, म दुखी तारलाई घाँस गताउँछन्, म दुखी तारलाई घाँस गताउँछन्।
अरू नि गाउ के बुढा, अरू नि गाउ, एकदम राम्रो गाउनुपर्छ क्या।
अझै मैले घाँस काट्ने बेला त्यो मैले
तिमीहरू यहाँ सल्लाह गर्न आएको कि गीत गाउन आएको? गुरु गीत गाउन।
गाउँछु त भनेर आइदिएन नि त बुढी।
त्यही त बुढो।
अझै बाजे कुन गीत गाएको मैले तिमीले सुन।
तपाईँले गीत गाउन आएको कि यहाँ बुढाबुढीको सल्लाह गर्न आएको? राम्रो तरिकाले गीत गाउन।
ए यानी माया माथिबाट तल झर यानी माया।
ओइ, तिमीले तिज गीत गाउन आएको कि यनि मैया गाउन आएको? साइकाे टक्क
ए ठेके जमदारलाई घरिघरि खुट्याउने काम नगरेर गालाबाट पड्काइदिउँ रहेछ। म गीत आउँछु भने त गीत गाइहाल्छु।
उठो, गीत गा बुढा।
यानी माया
गाउँ टिचरको।
यति तिरायो भन्छन् सबैमा त जान्छन्, म ठेके जमदारलाई घाँस गताउँछन्, म ठेके जमदारलाई घाँस गताउँछन्।
तपाईँ जानुहोस्, जानुहोस् बुढा, भयो भयो, तपाईँ जानुहोस्।
हो बुढी मैले कति मिठो गीत गाएको है सुने।
बुढा तिमीले त खतरा गायो।
त्यही त मैले गाउँथेँ र गीत त पहिला पहिला नि कति गाउँथेँ, तँलाई बिहा दिएला नि कति गाएको
म त भाषण पनि बिर्सिन्छ कि।
100% जितिन्थ्यो आफूलाई कप लाने रानी। बस बुढी
खुसीले हर्ष भएर बाटो पनि बिर्स्यो।
त्यही त मिठो मिठो गीत आउँथ्यो, मैले मिठो मिठो गीत आउँथ्यो सबैले। त्यो बाङ्गो दिन बुढी रिसाएको मैले गीत गाएको।
आफ्नो थोत्रो मिठो टिटो प्रस्तुति दिएर ठेके जमदारका बुढाबुढी गइसक्नु भएको छ भने हाम्रो दोस्रो प्रतियोगितालाई कस्तो मिस्टेक हुन्छ कोही कोही बेला। दोस्रो प्रतियोगी हाम्रो नारायण हरिहरिका बुढाबुढीलाई हार्दिक अनुरोध गर्छु।
आहा दाजु, तपाईँको पालो पनि आइहाल्यो त, काहै आत्तिनु भएछ?
अब जानेका छौँ हामीले पनि यसलाई त हामीले जित्ने हो नि, हामी जानेका छौँ।
पारै धेरै बोल्ने, ठिकै छ ठिकै छ। ल यति कुरा मैले हेरिहाल्छु। अब तपाईँले गीत गाउनुहोस्, तपाईँ नाचिदिनुहोस्, मैले यहाँ जज गरिहाल्छु नि।
हाम्रो फर्स्ट हुने पक्का।
हुन्छ म यति कुरा मैले हेरिहाल्छु नि,
ल पनि गर तर
ल ल बुढो,
नेता हो नि म, नेता।
राम्ररी
ल ल बुढो।
सबैलाई नमस्कार। म सुरु गरेँ मेरो तिजको गीत। तिज आयो भन्छन् मैले बाख्रा चराउने, तिज आयो भन्छन् मैले बाख्रा चराउने, ठेकेको बाहिरपट्टि नाठा गराउने, ठेकेको बाहिरपट्टि नाठा गराउने, ठेकेको बाहिरपट्टि नाठा गराउने,
कति उफ्रिनुहुन्छ, कति उफ्रिनुहुन्छ, होइन कति उफ्रिनुहुन्छ?
प्रथम हुने मान्छे हो त।
बिस्तारै गाउनुहोस् न।
पारी पारी आएका, पारी पारी आएका, दौरा सुरुवाल लाएका, तिनै हुन् कि हाम्रो बाबा लिन आएका।
तपाईँहरू चुप लाग्नुहोस् त। जा जा जा।
को गुरुजी को?
मलाई हात सल्युट एकचोटि। गुड। त्यस्तै गरी रिनारायणका बुढाबुढीले पनि आफ्नो प्रस्तुति दिएर गइसक्नु भएको छ। त्यस्तै गरी अब आउँदै हुनुहुन्छ हाम्रा कबाडी भैया मार्लस मार्लस। अबको हाम्रो अन्तिम प्रस्तुति लिएर आउँदै हुनुहुन्छ ठाकुर प्रसाद यादवजी।
हामी पनि गाइहाल्छ दाजु तपाईँ।
हो के रे, म फर्स्ट सेकेन्ड। ल ल
गाइहाल्छ नो, तपाईँ यही बसिहाल्नु। अब हामी पनि गीत गाइहाल्छ। प्रणाम गरिहाले, प्रणाम गरिहाले, ए दाजु प्रणाम गरिहाले तपाईँ।
यस्तो धोती मुढा पनि के को तिज गीत गाला र होइन त।
ए दाजु हामीलाई धोती नभन्नुहोस् है तपाईँ, हामी पनि एक नेपाली हो। तपाईँ
आफ्नो प्रस्तुति दिन अनुरोध गर्दछु।
गाइहाल्छ। हामी कुन गीत गाउँछ तपाईँको तिजको? या बेनी बजार, बेनीको बजार जता माले माले गुलजार, तपाईँको माले माले गुलजार,
यस्तो गीत हुन्छ मुढा, यस्तो गीत तिज गीत हुन्छ, अलिकति टानेर भन्नु, अलिकति टानेर मिलाइहाल।
वा माले माले गुलजार, तपाईँको माले माले गुलजार, पान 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 खान खाएगा हम।
म उता जाने उता जाने मुढा। ठाकुर प्रसाद यादवको प्रस्तुतिसँगै आजका सम्पूर्ण प्रस्तुतिहरू यति नै रहेको छ र आफ्नो निर्णय सुनाइदिनको लागि हाम्रो अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तो मुढार यो बत्ती मुढार गरी चिर्लिक्क गर्छ गरी फिर्लिक्क गर्छ, अब के गर्ने होला त्यो साइकाे टक्क कति बेला आउँदो रहेछ होइन यो बत्ती मुढार। आयो आयो फेरि गयो, आयो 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 फेरि गयो, है तेरी बत्ती मुढार।
ल त तिरे प्रसाद पाइजाज्यू, बत्ती आइहाल्यो। अब मैले मेरो निर्णय सुनाए भइहाल्यो नि, होइन त?
एकदम एकदम
ठिकै छ नि, ठिकै छ। अब निर्णय त सुनाउन परिहाल्यो। यस्तो राम्रो राम्रो गीत गाए, मजाले ठुम्का लगाई लगाई नाचे, साह्रै राम्रा मान्छे खोजेर त्यहाँबाट प्रतियोगितामा ल्याउनु भएको रहेछ तिरे प्रसाद पाइजाज्यू। तपाईँलाई त विशेष विशेष यो को
सल्युट सल्युट।
ठिकै छ नि, ठिकै छ। ल यति भयो नि, विशेष गरी तपाईँलाई चाहिँ एकदमै होइन कार्यक्रमको सफलतापूर्वक कार्यक्रम सक्नुभएको तपाईँलाई मुरी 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 धन्यवाद छ।
धन्यवाद धन्यवाद धन्यवाद।
फेरि पनि यस्ता कार्यक्रम हुँदा मलाई नै जज राख्न नभुल्नु होला फेरि। ठिकै छ तपाईँलाई। ल अब आजको चाहिँ म निर्णय सुनाउन गइरहेको छु। नम्बर 3 मा पर्न सफल हुनुहुन्छ। नम्बर 3 मा पर्न सफल हुनुहुन्छ को त भन्दाखेरि हाम्रो नारायण हरिहरिका दम्पति।
फत हुन्थ्यो हुन्थ्यो र यत्रो भए फत।
पहिल्यैमा भुसको जब नयाँ सिकाएर भयो भन्छु त नि,
गएर जसले धोकेर तिस्केरै पर्छ भाइ फत।
पहिल्यै लगाएर पिठो लगाएर फाले होला थियो नि, अनि हुन्छ नि।
त्यसै गरी द्वितीय हासिल गर्न सफल ठेके जमदारका बुढाबुढी। ताली बजाउन ताली।
के फर्स्ट हुन्छु भन्ने थियो होला र तैँले नि खाइस् ठुलो।
म त नजाने के फर्स्ट हुने भनेको सेकेन्ड बनाइदिन्छ फेरि।
अब त्यसै गरी प्रथम हुन सफल ठाकुर प्रसाद ज्यादव। ताली बजाउन।
हो तपाईँको हामीले भनेको थियो हामी फर्स्टबाट हो।
तृतीय स्थान हासिल गर्नुहुने नारायण हरिहरीका बुढाबुढीलाई आफ्नो कप हस्तान्तरण गरिदिनु हुन अतिथिहरूलाई हार्दिक अनुरोध गर्दछु।
कप त कपै रहेछ नि नारायण हरि हरि, लौ नारायण हरि हरि।
दुधमा पनि पानी नै मिसाएको छ नि, ठिकै छ।
तृतीय स्थान हासिल गर्नुभएकोमा तपाईँलाई बधाई छ। यो कप त अलि ठुलै भयो कि क्या हो, अलि सानो सानो बनाउनु पर्ने थियो।
लौ खाऊ खाऊ न खाऊ, जितेको हो खाऊ। मैले हाम्रो त नि गीत मैले गाएको नाचेँ कि तिमी खायो।
दिव्यबहादुर पाइजाजी,
अब त्यस्तै गरी हामीले द्वितीय स्थान हासिल गर्ने ठेके जमदारका बुढाबुढीलाई हामीले कप हस्तान्तरण गर्न गइरहेका छौँ। कप हस्तान्तरण गरिदिनु हुन अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कप त कपै रहेछ नि। द्वितीय स्थान हासिल गर्नुभएकोमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ।
अनि त्यही त हो।
अर्कोचोटि छाप लाउन नभुल्नु होला।
अब यो त दिँदैन नि, भोट हाल्ने भने त मैले हाल्दिनँ अरे
मार्यो नि मार्यो दिव्यबहादुर पाइजाजी, यो त मलाई घाटै पारेको जस्तो लाग्यो।
तँलाई त्यही हो नि, हामीलाई यही हो, तँलाई त्यही हो।
त्यस्तै गरी प्रथम स्थान हासिल गर्नुहुने ठाकुर प्रसाद यादवज्यूलाई आफ्नो पुरस्कार लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
आहा, हमारे लिए त बडा कप छ होला तपाईँको।
उहाँलाई पनि कपै त होला नि होइन?
कपाडीलाई है, त्यो कपाडीलाई त बोतल
ठिकै छ ठिकै छ। पुरस्कार भनेको पुरस्कारै हो, प्रथम भनेको प्रथमै हो। तपाईँलाई चाहिने नि यही हो, लगेर जानुहोस् तपाईँ। अब क्यारम त नि हाम्रा आयोजकै यस्तै छन्।
हा दाजु, तपाईँ हामीले धोका गर्नु भएछ।
जस्तालाई त्यस्तै ढिँडालाई मिस्टर साइकाे टक्क।
आहा, बढिया वचन गर्नु भएछ।
अब बरु एकचोटि हामी सबै नाचगान गरौँ कि।
खबरदार, तपाईहरुले यो लकडाउनको बेलामा नेपाल सरकारले जुन काम प्रतिबन्ध गरेको छ त्यही काम गर्दै हुनुहुन्छ। त्यो पनि इन्सपेक्टर शङ्करको इलाकामा आएर यो कार्यक्रम गर्न तपाईहरुलाई कसले अधिकार दियो? होसियार रहनुहोस्, यस्ता अनैतिक काम कदापि गर्नु हुँदैन। तपाईहरुलाई नेपाल सरकारको कानुन बमोजिम कारबाही गरिन्छ।